लोग्नी पाल्न सक्दिन।
ए, पाल्छु भनेर बिहे गरे होइन, म तपाईँको एउटा ज्यान त जसरी नै पालिदिन्छु भनेको थियो त अनि बिहे गर्ने बेला त।
म लोग्नी पाल्न सक्दिन, म नेपाल जान्छु।
होइन, तिमी र म बिहे नगरौँ कान्छी, हेर म काम गर्न सक्दिनँ भनेर भन्दाखेरि हे तपाईँ के टेन्सन लिनुहुन्छ, तपाईँको एउटा ज्यान त म है जे गरी भए पनि पालिदिन्छु तपाईँलाई भनेको थियो त।
ओए, बरु म नेपाल गएर चटपटे बनाएर बरु चटपटे पसल खोल्छु, बरु चिया पकाएर पाल्छु। म जापानमा काम गर्न सक्दिनँ।
पहिला चाहिँ
यस्तो जाडोमा उठ्न पनि सक्दिनँ। 12-13 घन्टा मोजा र जुत्ता लाउँदा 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 खुट्टाको नङ जति सबै बाङ्गिसक्यो। ऊ चाहिँ भुस भुस सुत्ने, म चाहिँ जहिले पनि बिहान बिहान काममा जानुपर्ने।
म अनि दिनकै सुत्ने गरे हो।
दिनकै नसुते पनि आज मेरो कामको दिनमा त तपाईँको छुट्टी छ नि त।
ए।
म बरु नेपालमा गएर ठेलामा चटपटे बेच्छु, म जापान बस्दिनँ।
अँ। ल।
म लोग्ने पाल्न सक्दिनँ।
ल, नेपाल गएर पाल है।
नेपाल गएर म आफू मात्र पालिन्छु।
ए, मलाई चाहिँ कसले पाल्छ त नि?
तपाईँलाई आफै पालिनु न। त्यो बाघले नभुताउने हात खुट्टा हो, काम गर्नु सक्दैन क्या।
ए। ए, मलाई कसैले नपाल्ने रहेछ। ल, अब ठिकै छ।
म यस्तो सानो मान्छेले त काम गरिरहेको छु।
ल ल ल।
मेरो हातहरू यस्तो सानो सानो छ त म काम गर्दैछु।
मलाई नपाल्ने होइन त? फाइनल?
फाइनल।
ल, नपाल्ने भने नि फेरि। ल ल, ओके।
पाल्दिनँ।